यो सत्सङ्गको महत्त्व धेरै महत्त्व छ, किनभनेदेखि यो सत्सङ्ग भनेको यस्तो कुरा हो, जबसम्म हामीले सत्य कुरा पत्ता लगाउँदैनौँ, सत्य कुरा जान्न सक्दैनौँ, जबसम्म सार कुराहरूको निचोडबाट परम तत्त्व प्राप्त गर्न सक्दैनौँ, तबसम्म हामी अल्मलिरहेका हुन्छौँ। धेरै साना साना कुराहरूमा अल्मलिरहेका हुन्छौँ। त्यसकारण सद्गुरु कबीर साहेबले परम तत्त्वको बारेमा हामीलाई ज्ञान दिनुभएको छ। उहाँले भन्नुभएको छ, जाके मुनिवर तप करे, वेद थाके गुण गावे, सोही देऊ सिखापना कोही नहीं पतियावै भनेर सद्गुरु कबीर साहेबले भन्नुभएको छ। यसको अर्थ चाहिँ यो हो, जुन तत्त्वको लागि ऋषि मुनिहरूले जङ्गलमा गएर तप गरे, ध्यान गरे, खोजी गरिरहे, त्यो तत्त्व ऋषि मुनिहरूले पनि प्राप्त गर्न सक्नु भएन। वेद थाके गुण गावे, वेद पनि यो परम तत्त्व प्राप्त गर्नको लागि असमर्थ भयो। यो वेदले पनि यो परम तत्त्व मानिसहरूलाई राम्ररी दिन सकेन, यस कुरामा असमर्थ भयो। त्यही परम तत्त्व म दिइरहेको छु, तर त्यो परम तत्त्व चाहिँ मानिसहरूले लिन चाहिरहेका छैनन्। किन चाहिरहेका छैनन् भने यो कुरा उनीहरूले पत्याउँदैनन्। यो नपत्याएको कारणले गर्दा उनीहरूले लिँदैनन् भनेर सद्गुरु कबीर साहबले भन्नुभएको छ। त्यसकारण आज यो सत्सङ्ग समारोह, आजको यो ध्यान आरतीको समारोहको अवसरमा परम तत्त्व चाहिँ के रहेछ भन्ने कुरा चाहिँ छोटकरीमा बताउन गइरहेको छु। के हो परम तत्त्व भन्ने कुरा? सद्गुरु कबीर साहबले भन्नुभएको छ, के भन्नुभएको छ भनेदेखि, जीव मर्म जाने नहीं अन्ध भया सब जाए, जीव मर्म जाने नहीं अन्ध भया सब जाए भनेर सद्गुरु कबीर साहबले भन्नुभएको छ। यो जीवको मर्म चाहिँ कसैले पनि बुझ्न सकेका छैनन्। वादीद्वारा दादी नपावे जन्म जन्म पछुतावे भनेर भन्नुभएको छ। वादी भनेको चाहिँ अब अदालतमा पहिले उजुर हाल्नेलाई वादी भनिन्छ। वादीद्वारा दादी नपावे, दादी भनेको चाहिँ न्याय, त्यो उजुर गर्ने कर्ताले चाहिँ न्याय नै पाएको छैन। अनि न्याय नपाएपछि चाहिँ ऊ जन्म जन्म पछुताउनु पर्दछ भनेर सद्गुरु कबीर साहबले भन्नुभएको छ। जस्तो कि हामी सत्सङ्गमा जान्छौँ, सत्सङ्गमा गइसकेपछि हामीले केही कुरा पनि पाउँदैनौँ भने, हामीले जीवको उद्धारको लागि खोजेको कुरा हामीले पाएनौँ भने हामीले न्याय पायौँ त? न्याय पाएनौँ नि त। किनभने हामी जीवको उद्धारको लागि, आफ्नो जीवको उद्धारको लागि हामी सत्सङ्गमा जान्छौँ, तर सत्सङ्गमा गइसकेपछि कुनै त्यसबाट हामीले ज्ञान प्राप्त गर्न सकेनौँ भने हामीले न्याय पाउँदैनौँ। त्यसकारण वादीद्वारा न्याय पाइएन, त्यसकारण जन्म जन्म पछुताउनु पर्दछ भनेर सद्गुरु कबीर साहबले भन्नुभएको छ। अब यहाँ के छ भनेदेखि, अब बुझ्नुपर्ने चाहिँ के छ भनेदेखि, हामीले कुन कुरा चाहिँ परम तत्त्व हो भनेर बुझ्नु पर्दछ। परम तत्त्व बुझ्नको लागि चाहिँ सद्गुरु कबीर साहबले भन्नुभएको छ, यो आफूभित्रको जुन तत्त्व छ त्यो तत्त्व चाहिँ हामीले चिन्नै सकेका छैनौँ अनि सानातिना कुराहरूमा अल्मलिएका छौँ भनेर भन्नुभएको छ। जस्तो कि बहुत दुःख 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 की खानी तब बचियो जब राम ही जानी भन्नुभएको छ। अब उहाँले चाहिँ राम जान्यो भनेदेखि मात्रै यो दुःखबाट बच्न सकिन्छ भन्नुभयो। यो दुःख भनेको संसारमा यो सबै दुःखै दुःख छ, आफ्नो मनभित्र हृदयमा दुःख छ, विषय वासनाहरूमा लागि परेर एकदम सुख शान्ति खोजी गर्नु पनि एउटा दुःख हो। यो दुःख दुःखमा हामी लागिरहेका छौँ। यो दुःखबाट बच्नको लागि चाहिँ हामीले राम जान्नुपर्दछ भनेर हरेक शब्दहरूमा उहाँले रामको व्याख्यान सुनाउनु भएको छ। अनि राम जान्नु पर्यो, हामीले रामलाई चिन्नु पर्यो, राम भनेको को हो त्यो पत्ता लगाउन सक्नु पर्यो, अनि मात्रै हामीहरूले चाहिँ दुःखबाट बच्न सक्छौँ भनेर सद्गुरु कबीर साहबले भन्नुभएको छ। भोको छ उसलाई चाहिँ दिने हो जस्तो लाग्दछ र यसमा पनि परिवर्तन गर्दै ल्याउनु नै पर्छ होला जस्तो लाग्दैछ र परिवर्तन अवश्य हुन्छ। किनभनेदेखि सद्गुरु कबीर साहबको ज्ञान यो कहिल्यै मेटिँदैन, यो अझ बढेर उहाँको प्रभाव चाहिँ बढ्दै जानेछ। उहाँले बताउनु भएको ज्ञानलाई हामीले बुझ्न नसकेर मात्रै हो। हामीले बुझ्न सक्यौँ भनेदेखि विज्ञानका कुराहरूसँग मिल्छ उहाँको कुरा। जस्तो कि यो लोकको बारेमा यो दासले सम्झिन्थ्यो, हिजो के सम्झिन्थ्यो भनेदेखि यो ब्रह्मा विष्णु महेश्वर त ठुला देवता हुन्, संसारको सृष्टि गरेको, यत्रो सृष्टि गर्ने यी ब्रह्मा विष्णु देवताहरू चाहिँ कहाँ हुनुहुन्छ होला, कुन लोकमा हुनुहुन्छ होला जस्तो लागेको थियो। र उहाँहरूको एकदम पूजा सम्मान हामी गर्थ्यौँ र यो दासको चेतना पनि त्यही थियो। तर बिस्तारै बुझ्दै गएपछि त्यो कुनै लोकमा भेटिने होइन होला हो, यो त कुनै लोकमा छैन भनेर यता विज्ञानपट्टि भौतिकवादपट्टि पनि अध्ययन गर्दै जाँदा छैन नै भन्छ, यता शास्त्रपट्टि चाहिँ छ भन्छ। खोज्दै जाँदाखेरि त काहीँ पनि लोक उनीहरू बसेको ठाउँ काहीँ पनि देखाउँदैन विज्ञानले, शास्त्रले चाहिँ छ, विष्णु लोकमा विष्णु, ब्रह्मा लोकमा ब्रह्मा, कैलाशमा शिवजी भनेको छ। अनि भन्दै जाँदाखेरि त यी त देवता होइनन्, यिनीहरू देवता होइनन्, यिनीहरूलाई मान्ने होइन, यी त निरञ्जन हुन् भन्नेपट्टि यही कबीरपन्थीमा शिक्षा पाइयो। शिक्षा पाएपछि पक्कै यो हात हतियार नबोक्ने, हिंसा नगर्ने यो सद्गुरु कबीर साहब हुनुहुन्छ। उहाँले कहिले पनि हतियार बोक्नु भएन, ज्ञानका कुराहरू बाँड्नुभयो। यो हतियार बोक्ने, लडाइँ गर्ने, झैझगडा गर्ने, राक्षससँग गर्ने त देवता होइनन्, पक्कै पनि सद्गुरु कबीर साहब हुनुहुन्छ भनेर सद्गुरु कबीर साहबलाई मान्न थालियो। किनभने उहाँ त झैझगडा गर्नुहुन्न। कुन चरित्रमा अल्मलिरहेको छौँ हामी, कुन उसमा भुलिरहेका छौँ, त्यसको चाहिँ हामीले परिचित हुनको लागि चाहिँ सत्सङ्गको जरुरी छ। सत्सङ्ग अति जरुरी हो, किनभने ज्ञान नै हो सबैभन्दा ठुलो चाहिँ हामीले अगाडि बढ्नुपर्ने भनेर सद्गुरु कबीर साहबले बताउनु भएको छ। जस्तो कि करूँ बन्दगी विवेकको भेष धरे सबको।